हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my mini vlog. घर मात्रै कति बसौँ भनेर आज चाहिँ बाहिर निस्केको। आज कहाँ जाँदैछु भन्दाखेरि आज चाहिँ नुहाउनको लागि खोलामा जाँदैछु है। एक्लै हुन्छ होला भनेर सोचिरहेको थिएँ, तर मैले बाटोमा दुईजना भाइहरूलाई पनि भेटिहालेँ। कहाँ जाने भाइहरू भनेर मैले सोधिहालेँ। अनि त्यसपछि उनीहरूले भन्यो हामी त खोलामा हिँडेको दाइ नुहाउनको लागि रे। ल जाउँ जाउँ त्यसो भए भन्दै हामी लागियो खोलातर्फ। एकछिनको हिँडाएपछि हामी चाहिँ फाइनल्ली खोलामा पुगियो है त। खोला नजिकै घाँसको फुलहरू फुलेको रहेछ, त्यो भित्र भिडियो पनि बनाएँ, तर लास्टमा हालत भने यस्तो, तर के पनि छैन, ठिक छ। अब भने लागौँ हामी गाउँको अर्ग्यानिक स्विमिङ पुलमा स्विमिङ खेल्नतर्फ। यस्तो तातो घाममा चिसो पानीभित्र पौडी खेल्नुको पनि छुट्टै मजा छ। पौडी खेल्दै गर्दा एकजना भाइले चाहिँ फेरि भेटेछ डाइनोसरको बच्चा। मैले भने भाइ खै मलाई ल्याउ त भनेको दिइहाल्यो त्यो भाइले। अनि मैले एकछिन समाएर भने त्यसपछि भने हामी लुगाहरू लाएर घर आउन लागेको थियो। यतिकैमा एकजना भाइले भन्छ ऊ यो माथिको वाटरफल देख्ने ठाउँमा जाउँ न दाइ रे, जाने र भनेको जाउँ न दाइ रे। अनि त्यसपछि हामी लागियो जङ्गलको बाटो हुँदै माथितिर। जाँदै गर्दा मैले बाटोमा फुलहरू पनि भेटेँ। यो फुल चाहिँ मेरो भ्युवर्सहरूको लागि है त। माथि पनि पुगिहालेँ अनि फेरि देखाउन थालिहालेँ आफूभित्रको ठुला ठुला ट्यालेन्टहरू पनि। एकछिनको बसाइपछि चाहिँ हामीले राम्रो राम्रो फोटोहरू पनि खिच्यौँ र मैले चाहिँ त्यहाँदेखि चाहिँ गाउँको भ्यू देख्दो रहेछ। अनि मैले चाहिँ जुम गरी गरी गाउँको भ्यू पनि खिच्न थालेँ। ल अब चाहिँ हामी फोटो र भिडियो खिचिसकेपछि त्यहाँदेखि घर आउन सुरु गरेँ। फाइनल्ली म चाहिँ घर पनि आइपुग्यो। यो मेरो घर। अनि आजको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई, आजलाई यति नै।